इतिहासकै ठूलो आइपिओ निष्कासन गरेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राको आइपिओ तपाईहरूको डिम्याट खातामा आउन सुरु गरिसकेको छ। यस बैंकको बिक्री प्रबन्धकले दोस्रो बजारमा सूचीकरण गर्नका लागि नेप्सेमा आवश्यक प्रक्रिया समेत थालिसकेको जानकारी दिएको छ। यसको अर्थ आगामी हप्ताबाट नै यो सेयर दोस्रो बजारमा कारोबार सुरु हुनेछ। आजको यस सामग्रीमा हामी यो सेयरलाई बेच्दा ठिक होला अथवा होल्ड गरेर राख्दा ठिक होला, त्यसैगरी यस सेयरको मूल्य कतिसम्म पुग्न सक्छ, त्यसैगरी समग्र कम्पनीको आर्थिक अवस्थाबारे हामीले छोटो भिडियो सामग्री बनाउने प्रयास गरेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा अघि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि हामीसँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आर्थिक वर्ष 2076-77 को नेटवर्थ 113 रुपैयाँ 62 पैसा रहेको छ। हामीले पटक पटक भन्दै आएका छौँ, नेटवर्थको 3 गुणासम्म पहिलो कारोबारका लागि मूल्य तोक्न पाउनेछ नेप्सेले। त्यसैको आधारमा निफ्राको ओपनिङ रेन्ज 113 देखि 340 को बीचमा हुनेछ। मानौ 340मै पहिलो कारोबार भयो भने पनि होल्ड नगरी बेचिहाल्ने कारोबारीहरूका लागि समेत निकै राम्रो अवसर हुनेछ प्रोफिट बुक गर्नका लागि। यद्यपि बैंकको उद्देश्य, कार्यक्षेत्र र प्रक्षेपित विवरणलाई हेर्दा केही गुणा नाफा बुक गर्नकै लागि तुरुन्त यस बैंकको आइपिओ बेचिहाल्न पर्ने अवस्था चाहिँ देखिँदैन। विभिन्न माध्यमबाट निकै नै कम ब्याज दरमा निक्षेप सङ्कलन गरी सो निक्षेपलाई नेपालको पूर्वाधार क्षेत्रमा लगानी गर्ने मूल उद्देश्यसहित यो बैंक स्थापना भएको हो। यही परियोजनामा लगानी गरी ब्याज बापत आम्दानी समेत थालिसकेको यस बैंकले आगामी दिनमा विदेशी मुद्रा बजार, सेयर बजार मार्फत थुप्रै रकम बटुल्ने लक्ष्य लिएको छ। योजना र उद्देश्य हेर्दा निफ्रा अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपालको बैंकिङ क्षेत्रमै राम्रो प्रभाव देखाउन सक्ने बैंकका रूपमा छोटो समयमा स्थापित हुने पक्का छ। अर्कोतर्फ अर्थ मन्त्रालय आफै यो बैंकको मुख्य लगानीकर्ता हो। सरकारी लगानी भएको कम्पनीहरूको सेयर बजारमा दरिलो उपस्थिति नै रहेको पाइन्छ। त्यसबाहेक प्रतिष्ठित बैंक, इन्सुरेन्स कम्पनी पनि यस बैंकका साझेदार छन्। सबै आर्थिक विवरण आम सर्वसाधारणको चासोको विषय रहँदैन। मुख्य कुरा बैंकले सम्पत्ति र नाफामा वृद्धि गरी सेयरधनीलाई बोनस बाँड्न सक्छ कि सक्दैन भन्ने चासो धेरैजसो लगानीकर्तामा रहने गर्छ। संस्थाको यी दुई पक्षलाई केलाउने हो भने बैंकले आफ्नो सम्पत्तिमा लगातार वृद्धि गर्ने प्रक्षेपण गरेको छ। नेटवर्थलाई नै हेर्ने हो भने पनि 2076-77बाट 2077-78मा पुग्दा नेटवर्थ बढ्ने, त्यसपछि अर्को वर्ष केही कम भए पनि फेरि त्यसपछि बढ्दै जाने प्रक्षेपण गरिएको छ। प्रति सेयर आम्दानी समेत प्रत्येक वर्ष बढ्दै जाने अनुमान छ। सम्पत्तिमा हुने कुल वृद्धिलाई पनि हामी यस वासलात मार्फत हेर्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण बैंकले यो आर्थिक वर्षमा नै 8% बोनस दिन सकिने अनुमान गरेको छ। पक्कै पनि यो सेयर बोनस नै हुनेछ, किनकि बैंकले आउँदो आर्थिक वर्षमा नै पुँजी वृद्धि गर्ने लक्ष्य लिएको छ। त्यसपछि पनि बैंकहरूले हरेक वर्ष बोनस खुवाउने नै छ। तब त्यसैले तपाईँलाई परेको 50 या 60 किता तपाईँहरूले लामो समयसम्म होल्ड गर्नुभयो भने पनि कुनै नोक्सानी चाहिँ हुने अवस्था छैन। समग्रमा भन्दा तपाईँले तत्कालै सेयर बेचिहाल्नुभयो भने पनि छोटो समयमा राम्रो प्रतिफल पाउनुहुनेछ। होल्ड गर्नुभयो भने पनि पछुतो मान्न पर्ने अवस्था चाहिँ पक्का आउँदैन। बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै गएमा दशौं वर्षपछि यही सेयरले तपाईँको आर्थिक स्थिति नै परिवर्तन नगर्ला भन्न सकिन्न। सेयर बजारको एक प्रभावशाली स्क्रिप्टको रूपमा निफ्रा बन्ने चाहिँ पक्का छ। बाँकी निर्णय गर्ने जिम्मा तपाईँहरूलाई नै। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै अन्य विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।